हेलो एन्ड नमस्ते एभ्रिवान, होप सबैजना सन्चै हुनुहुन्छ होला है। अनि welcome back to my YouTube channel. अनि अहिले चाहिँ म आकाशे धारा आइसकेँ है। टक्क लाएर केटाहरू राइड जाने भन्दै थियो, अनि त्यसपछि टक्क लाएर आइदिएको। अनि अहिले चाहिँ हामी कपन गुम्बा जान लागेको है, लाक्पा त्यता छ अरे। अनि उत्सव म आज चाहिँ उत्सवले GR7 लिएर आएको छ। अनि त्यसपछि अब यहाँबाट एकैचोटि लाक्पाकोमा जाने हो होइन। अनि एकैचोटि म तपाईँहरूलाई लाक्पाकोमा पुगेर भेट्छु है त। ल अब अहिले चाहिँ हामी तारेभिर जान लागेको है, यसो राइडसम्म निस्किन लागेको। अब बाटो कतै छैन होइन, जानलाई लकडाउनको बेला छ, अनि त्यही भएर अब यस्तो नजिकको बाटोतिर जाउँ न होइन। अब नजिकको बाटो कपनबाट तारेभिर हो, त्यही भएर अहिले हामी तारेभिर जान लागेको। यो कस्तो बवाल देखेको क्या त्यहाँबाट। अहिले झन् आकाश पुरै खुल्या छ होइन, यति बेला चाहिँ बब्बाल मिठो भ्यू हान्छ क्या। अब कति त्यो पानी पर्न लागेको बेलामा आउनु होइन, त्यहाँ भएर यस्तो घाम पनि बब्बाल लागेको छ। यस्तो बेलामा चाहिँ भ्यू हेर्न चाहिँ मजा आउँछ क्या। अनि I'm very sorry, एक दुई दिन अलिकति ग्याप भयो है। अब ट्याक्क अब कतै जान पनि मिलेन नि त होइन, अनि त्यही भएर अनि यसो अब भ्लग दिन पनि नपाएको कारण त्यही हो। अनि उत्सवको 100K पुग्यो होइन, त्यसैले त्यसको स्पेसलको राइडमा नि आएको है आज हामी। अनि लाक्पाको पनि अब 61 पुग्यो, अब बिस्तारै 100K छिटै पुग्छ होइन। लाक्पाको पनि सेलिब्रेसन राइडमा जानुपर्छ। टक्क च्याट्ट बारामा केटाहरू प्रगति हान्दैछ, के छ? अहिले चाहिँ हामी चुनी खेल आइपुग्यो है। त्यहाँ भैँसीहरू क्या, भैँसी हो कि गाई हो त्यो, कालो कालो देख्छु म। चुनी खेल आइपुग्यो। अनि यसो उकालो ओह्रालो यहाँको बाटो चाहिँ बब्बाल छ क्या। पेट्रोलको भाउ पनि कस्तो बढेको भने आम्मामा 123 रुपियाँ कि लिटर रे क्या अहिले। छ्या, 500को हाल्यो भने त कति दुई लाइन पनि देखाउनु, दुई लाइन जति देखाउँछ क्या अहिले त। यस्तो तनाव लागिरहेको पेट्रोलको भाउ बढेर देखेर गाह्रो छ, के गर्नु होइन, बाइक पाल्नु परिहाल्यो जति भाउ बढे पनि। यहाँ चाहिँ सरर अब न्युट्रलमा हालेर जानु पऱ्यो, पेट्रोल बचाउ अभियान। यहाँ चाहिँ फार्महरू बनाउनु लागेको रहेछ। यताको भाइब्सहरू छुट्टै छ क्या, कस्तो मिठो भाइब्स हान्छ क्या यतातिर, गाउँघरको भाइब्स आउँछ क्या यता। ओहो धुलोबाट। सो त्यही अब एकचोटि तपाईँहरूलाई म तारे पुगेर भेट्छु है त। अब यहाँबाट अति घाम भयो, एकछिन कुदाउनु पर्ला होइन। सो हामी यता माथि आइपुग्यो है। सो हामी तारेभिर जाँदा रोक्ने स्पटमा आइपुग्यौँ। सो फेरि पनि कङ्ग्रेचुलेसन है उत्सवलाई 100K को लागि। अब टक्क लाक्पाको पनि 61 पुग्यो, छिट्टै सिल्भर प्ले आउँछ लाक्पाको नि। सो अब हामी एकछिन बस्छौँ है। हाम्रो बाइक पनि अति तातेर लाक्पाको त पुरै कुलेन चुहिरहेको क्या यहाँबाट। सो त्यही हो, हार्डवर्क पेज अफ होइन। अब हामी एकछिन बस्छौँ अनि तपाईँहरूलाई एकैचोटि म बाइकमा भेट्छु त।
हामी तारेभिर माथि आइपुग्यो है। पानी पर्न पर्न लाग्यो यार फेरि ऊ त्यो डाँडामा क्या, यस्तो छायामा खोज्दै हिँडेको क्या, अलिक धेरै नै घाम पऱ्यो होइन, त्यही भएर। कस्तो बवाल भ्यू आयो क्या। अँ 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 ड्रिफ्ट हान्दै लग्यो केटोले। यो नेकेड बाइकहरू चाहिँ यस्तै अफ रोडहरूमा चाहिँ अति टायर चिप्लिन्छ नि त, अनि मलाई त डर लाग्छ क्या। ए केटाहरू त लमलम हानिदिएर अघिबाट यहाँ अलिकति गेट ब्रेकिङ हान्ने बित्तिकै ड्रिफ्ट हानिदिन्छ क्या टायरले। अनि म चाहिँ बिस्तारै लाँदैछु क्या। कसम यार है, भ्यू कस्तो मिठो आएको क्या। झन् अघि तलको बाटोबाट चाहिँ भ्लग गरिनछु क्या मैले, त्यस्तै हावा तालमा बोल्या बोले गरिरहेको रहेछ क्या। अन गरे जस्तो लागेको थियो होइन, अन भएको रहेन रहेछ क्या। केटाहरू त ए धुलो छोडे जस्तो छोडिदिएर। कसम हेर्नु भ्यू हेर्नु न, आम्मामामामामा खै यो पो हो त भ्यू हेर्नु। टक्क डाँडा ऊ त्यो माथिसम्मको डाँडा देखिरहेको क्या यहाँबाट। खै त केटाहरू कहाँ पुग्यो? हाइट कसम भ्यू क्या, आम्मामामा यो पो हो त भ्यू होइन। हाइट पुरै जङ्गलै जङ्गल होइन, ऊ त्यहाँ चाहिँ पुरै घरै घर देखेको, माथि डाँडा। के छ के छ भ्यू चाहिँ बब्बाल क्या। यता हामी पुरै डाँडाको बिचमा होइन। ए त्यहाँ हेर्नु न घरै घर छ क्या त्यहाँ चाहिँ, त्यो डाँडा भयो होइन, यो पनि डाँडा भयो, त्यहाँ चाहिँ घर बिचमा। आहा कसम यस्तो मजा आइरहेको नि यो भ्यू हेर्दै जानलाई। ऊ सब ऊ त्यहाँ कुदिरहेको रहेछ, ऊ त्यहाँ अलिकति मात्रै चुस्सो घाम लागिरहेको रहेछ क्या ऊ त्यहाँ। हो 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 यस्तो बाटोमा त डरै ठिक हुन्छ क्या है। हैट यसमा अब ग्राउन्ड क्लियरेन्स कम छ नि त, अनि छुन्छ कि छुन्छ कि भन्ने डर लाग्छ क्या। बाइकहरू सेक्सी देखेको क्या, दुइटा नेकेड दुइटा डट मिठो। ल सो भर्खरै फोटोसोटो हानेर निस्कियो होइन। मेरो फोटो हेर्न मन छ भने चाहिँ म इन्स्टाग्रामको लिङ्क डिस्क्रिप्सनमा हालिदिन्छु है, त्यहाँबाट चेक गर्न सक्नुहुन्छ है। टक्क लाएर ओ कस्तो मिठो भ्यू छ क्या आज, झन् घाम पनि टक्क अलिअलि लागेको छ होइन, अनि आकाश पुरै खुल्लेको छ क्या। ओइ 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 यस्तो बालुवातिर चाहिँ अति चिप्लिन्छ क्या मेरो टायर ध्वस्तै लाएर। उफ उफ जस आजको दिन चाहिँ बब्बाल भएको क्या, राइड आउनु अनि मजा लागिरहेको होइन। धेरै गर्मी भए पनि यस्तो भ्यूहरू हेरेपछि चाहिँ मजा लाग्ने क्या राइड गर्नु नि। हेर्नु न कस्तो मिठो भ्यू क्या, अब टक्क साइड साइडमा जङ्गल जस्तो होइन, अनि बिचमा रोड छ, रोडको बिचमा बाइक कुदाएर आहा यो पनि यस्तो कुदाइदिउँ न सरर। फेरि यताबाट बाइक आउने बेर लगाउँदैन। ब्लाइन्ड कर्नरमा त मलाई अति डर लाग्छ क्या। अब हामी चाहिँ सिधै कर्नर गयो होइन, अब उताबाट एउटा बाइक सट्ट आइदिन्छ, न हर्न बजाएर न के गरी होइन, ड्याङ्ग हानिदियो भने त गइहाल्यो नि। त्यही भएर ब्लाइन्ड कर्नरमा चाहिँ त्यस्तो विधि आफ्नै लाइन चेपेर हान्नु कर्नर गर्नु भन्छ है म चाहिँ। ब्लाइन्ड कर्नरतिर चाहिँ अति रिस्क हुन्छ क्या होइन, एउटा त आफूलाई पनि रिस्क हुन्छ, अर्को त उतापट्टि मान्छेहरूलाई पनि ठोकिन्छ भन्ने रिस्क हुन्छ क्या। आहा भ्यू अँ आहा मिठो क्या भ्यू त।
सो अलर्ट गाइज, अहिले चाहिँ टक्कै तारेभिर माथि आइपुग्यो। जेडलाई चाहिँ भ्लग गर्न लाज लागेर क्या, यस्तो भएर नि हुन्छ, यस्तो गर्ने हो, यस्तो लजाउनु हुँदैन, सबै आफ्नै मान्छे हो। किनभने जति लजायो त्यति हामी आफू पछि पर्ने हो होइन। यस्तो छ, हेर्नु कपाल काटेको कस्तो देखाएको छ, कमेन्ट गरिदिनु होला। कस्तो औडा देखिरह होला कपाल काटेको त है। तर ठिक छ, जे छ मै छु, बबाल छ। ल लिउ तिमी गर अब। ल अरू के भन्नु छ त?
के भन्नु। सो अब हामी एकछिन यहाँ बस्छौँ है, अनि फोटोसोटो हानेर एकैचोटि बाइकमा भेट्छ है त म तपाईँहरूलाई। सो हामी हिँडेको है, एकछिन फोटोसोटो हान्ने होइन, टक्क लाग पारेर दिपेश अगाडि गइसक्यो, म र उत्सव चाहिँ पछाडि छौँ। अब टक्क लाएर अब चाहिँ हामी कपन गुम्बा जाने प्लान भएको छ है। टक्क हाम्रो छुट्टिने पोइन्ट चाहिँ त्यही कपन गुम्बा। अनि टक्क लाएर एकछिन बस्यो होइन, पानी पर्न पर्न लाग्यो क्या फेरि। आकाश हेर्नु न अघि कस्तो खुल्ला थियो, अहिले कालो हुन थाल्यो क्या। ओहो भ्यू हेर्दै जाँदाखेरि त मतलबै नलाग्ने क्या यतातिर। Behold the beauty of nature क्या। टक्क लाएर केटाहरू त ए रम्काएर पुगिसक्यो होला उता त्यो तलतिर। म चाहिँ पेट्रोल बचाउ अभियानमा होइन, टक्क न्युट्रलमा हालेर चलाइरहेको छु। बालुवाहरू छ नि त, अति खस्ता छ यार बाटोहरू। टक्क ओइ यहाँबाट मान्छेहरू नि अति आइरहन्छ लकडाउनको बेला नि, मान्छेहरू त हिँडिरहेको यतातिर नि। बालुवा कत्रो कत्रो यार। ओए चिप्लिन खोज्छ त बाइक त। तर यस्तो रोडमा डटै ठिक क्या नेपालको बाटोतिर त होइन, मस्त जान्छ क्या डटहरू आरामले चिल पारामा, बालै बालो हुन्छ। नेपालको अब धेरै जस्तो रोड त यस्तै हुन्छ नि त, अनि गाह्रै हुन्छ क्या। के भयो ब्रदरहरूलाई। अब एकछिन यसरी जानु पऱ्यो। सो त्यही हो है, अब यो अघिकै बाटो त हो होइन, अघिको बाटो त घरिघरि त के देखाइरहनु। अब एकचोटि म तपाईँहरूले कपन गुम्बा पुगेर भेट्छु है त।
A few moments later.
म ठ्याक्क भर्खरै घर आइपुग्न लागेँ है, टक्क कपनबाट हिँडिसकेँ म होइन। केटाहरू नि अब घर जानु लाग्यो भन्दै थियो, अनि पानी पनि पर्न लाग्यो नि त, अनि टक्क लाएर म चाहिँ छिटो छिटो गरेर अनि घर आइहालेको। फेरि अहिले तनाव हुन्छ भिज्यो भने होइन। अनि त्यही हो, आजको राइड राम्रै भयो है, मिठो भयो। त्यही हो, अब हाम्रो पनि 2K family हुन लागिसकेको छ। 2K family छिटो छिटो बनाइदिनु होला। अब धेरै सब्सक्राइबर बाँकी छैन, हाम्रो 1.82 पुगेको छ होइन। टक्क लाएर अब त्यो भनेको त अब 2K भनेको त नजिकै छ नि त होइन हाम्रो, त छिटो छिटो पुऱ्याइदिनु होला है। त्यही भन्दै अब तपाईँहरूसँग बिदाई लिन चाहन्छु है। See you next vlog. Peace.